जब जब अन्याय र अत्याचारले नाघ्छ सीमा, आमाको वीर, यो देशको शिर।
म लाइफमै अहिलेसम्म यति धेरै नर्भस भएको छैन। तिनीहरूले आफूले आफूलाई त रेस्पेक्ट गर्दैन, म किन रेस्पेक्ट गरौँ हँ?
तपाईलाई थाहा छ 2082 साल नेपाली फिल्म इन्डस्ट्रीको इतिहासमा यस्तो वर्ष हो जुन वर्षलाई वर्ष मात्रै भन्न मिल्दैन। यो त एउटा क्रान्ति हो, एउटा सिनेमाटिक भुचाल, एउटा तहल्का। र त्यो तहल्काको मुख्य कारण हो तीन फिल्म, महानायक राजेश हमालको नरसिंह अवतार, समिर भट्टको बलिदान र मेगा स्टार अनमोल केसीको जेरी अन टप। महानायक फर्किएका छन् 10 वर्षपछि नेपाली सिनेमा हलमा फेरि एकपटक गुन्जिने छ राजेश हमाल फिल्म नरसिंह अवतारले नेपालभर हल तताइसकेको छ, बुकिङ खुलिसकेको छ, सिटहरू भरिन थालेका छन्। किनभने यो कुनै साधारण फिल्म होइन, यो हमालको अवतार हो। यो फिल्मको टिजर, पोस्टर, ट्रेलर हाइप यस्तो छ कि लामो समयदेखि निदाएको सिंह फेरि गर्जिएको जस्तो लाग्छ। यो फिल्म हेरेपछि तपाईलाई लाग्नेछ यो हो नेपाली फिल्म, यो हो अभिनयको अवतार। अब आउँछ अर्को भुचाल, नयाँ पुस्ताको हिरो समिर भट्ट। उनको फिल्म बलिदानले यति हाइप बनाएको छ कि 42 सेकेन्डको टिजरले नै सिंगो युट्युब हल्लाइसकेको छ। Fight scene, style, dance, dialogue एउटा पनि चिज छुटेको छैन। बलिदान हेरेपछि तपाई भन्नुहुनेछ यो फिल्म त नेपालमै बनेको हो। हामीले सधैँ हलिउड र बलिउड हेरेर सपना देख्यौं, तर अब त्यो सपना नेपालमै पुरा हुँदैछ। अब आउँदैछ त्यो नाम अनमोल केसी। नेपाली युवा युवतीको ढुकढुकी स्टाइल आइकन फिल्म जेरी अन टपले बनाउँदैछ अर्को इतिहास। फिल्मको पोस्टर पनि नआएको, टिजर पनि छैन, तर हाइप यस्तो छ कि सिट बुक नहुँदै सिट तातिसकेको छ। यो फिल्म आउँदैछ, नेपाली फिल्म हलको सिट मात्रै होइन, दर्शकको मुटु पनि च्यातिनेछ। हाँसो, रोमान्स, क्रेज सबै कुरा टपमा, जेरी अन टप। अब कल्पना गर्नुहोस् राजेश हमालको नरसिंह अवतार, समिर भट्टको बलिदान र अनमोल केसीको जेरी अन टप, यी तीन फिल्म एउटै वर्षमा आउँदैछन्। नेपाली सिनेमा इतिहासमै यस्तो संयोग कहिल्यै आएको थिएन। म तपाईलाई एउटै कुरा सम्झाइदिन्छु, यदि तपाईको घरमा क्यालेन्डर छ भने अबको शुक्रबारको मिति घेरा लगाउनुहोस्, किनभने त्यो दिन नेपाली फिल्म इतिहासमा भूकम्प आउँदैछ। फिल्मको बक्स अफिस कलेक्सन क्याल्कुलेटरले देखाउन सक्दैन, फ्यानको चिच्याहट, हलको पर्खाल कापिनेछ र यदि तपाई सिनेमा जानुहुन्न भने तपाई त्यो इतिहासबाट छुट्नुहुनेछ। अब तपाईको पालो, बुकिङ खुलिसकेको छ, सिट पाउन ढिला गर्नु भएन। यो वर्ष नेपाली फिल्म इन्डस्ट्रीले भन्न लागेको छ अब हामी पछाडि छैनौँ, हामी टपमा छौँ। र त्यो टपमा ल्याउने तीन शक्ति नरसिंह अवतार, बलिदान र जेरी अन टप। फिल्म भनेको यस्तो हुनुपर्छ। 2082 नेपाली सिने इतिहासको सुनौलो वर्ष। तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।